दर्शकबिन नमस्कार, म रमित बलामी, तपाईहरु हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया र हाम्रो माझ हुनुहुन्छ निकै सामाजिक सञ्जालमा निकै चर्चित व्यक्तित्व हुनुहुन्छ रूपक बासुरी। उहाँ रूपक बासुरीको नाममा निकै परिचित हुनुहुन्छ। उहाँको वास्तविक नाम भनेको रूपक पाण्डे हो, जो नुवाकोटको एकजना व्यक्तित्व, मेरो मित्र पनि हुनुहुन्छ उहाँ। उहाँ हाम्रो फ्रेममा हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद तपाईँलाई।
तपाईँ पछिल्लो समय सामाजिक सञ्जालमा आउन छोड्नुभयो।
सामाजिक सञ्जालमा आएर अब आफ्नो कुराहरू राखेको हो मैले। अब राख्दै जाँदा जाँदा जाँदै गर्दा मलाई के सोच आयो भने अब यो कुराहरू राखेर मात्र हुँदैन, हामीले कार्य पनि गर्न पर्यो, कर्म नै धर्म भन्छन्। त्यही अनुसार म काम गर्न व्यस्त भएँ, बिजी भएँ, त्यही भएर आएँ।
ठिक छ, हामी आज तपाईसँग ठ्याक्कै म केन्द्रित भएर विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु।
आफ्नो तरिकाले कहिले काहीँ आउँछु। ल हुन्छ।
अहिले देशमा राजनैतिक विषयगत होइन निकै उथलपुथल भएको अवस्था छ, थाहा छैन तपाईँलाई? भीम रावललाई एमाले पार्टीबाट निष्कासित गरिएको होइन, अनि रबि लामिछानेलाई अब लगभग 2 महिनादेखि चाहिँ ठुनिरहेको अवस्था छ।
सुनिरहेको
तपाईँ त रबि लामिछानेको पुरानो विरोधी पनि हुनुहुन्छ होइन?
म कहाँ विरोधी हो?
तपाईँको सामाजिक सञ्जालमा म देख्दै आएको छु, तपाईँले खालि रवि यस्तो उस्तो मात्र भन्नुहुन्छ,
कुनै बेला चितवनमा रविलाई थुन्यो भनेर पसल, मेरो म्युजिक पसल 4-4 दिन बन्द गर्ने मान्छे नि त्यही रूपक बाँसुरी हो। 1 लाख रुपियाँ दिने घोषणा गर्ने नि त मै हो नि त। म
अनि अहिले चाहिँ किन के भयो?
अब पछि अब कहिले मन पर्छ, कहिले मन पर्दैन।
ठ्याक्कै तपाईँ अपडेटमा हुनुहुन्थ्यो।
मान्छेले कस्तो कार्य गर्दै जान्छ त्यही अनुसार त हो नि। अब अहिले एकछिनको लागि यी एकजना मान्छे हाम्रो बेस्ट साथी छ, भोलि गएर उसले मान्छे मार्यो, मनपर्छ भन्नु त।
ए त्यसो भए तपाईँको कुरा अनुसार चाहिँ रबि लामिछानेको गल्ती नै भएको, उहाँले अपचलन गरेकै,
गल्ती नभए यो अब 90 दिन हुन लाग्छ, त्यसैभरि किन रिगाइरहेको थियो र?
उहाँलाई
केही न केही त छ।
पार्टीका प्रति
अथवा ल उनको यो पैसामा गल्ती छैन भने पनि आफू दुई दुईचोटि गृहमन्त्री बने भनौँ अथवा गृहमन्त्री भएलामा शान्तिपुरको कसलाई रे कैलाश सिरोहीलाई किन समातेर थुनिएको, आर्जु घर किन हेर्न गएको, जीवी राईलाई किन नल्याएको?
किन त्यो गर्नुहुन्न थियो? त्यो राम्रो काम चाहिँ गर्नुहुन्न थियो? त्यो अब अपराधीलाई अपराधी हो भनेर समाउनु चाहिँ नहुने थियो?
एउटाले अर्कोलाई थुनेपछि अर्कोले एक्सन लिएपछि उनीहरूले नि एक्सन लिइहाल्छ नि। एक्सन लिने क्रममा उनी भित्र छिरे, अहिले दुःख पाइरहेछन्।
अलिकति यसलाई प्रश्न पारिदिनुहोस् त।
मेरो कुरो यसमा बुझिसक्यो नि। जस्तो बदलाको भाव लिए हुन्छ क्या सबैले। कोही कसैले मलाई थुन्यो भने मैले नि त्यसलाई थुन्न पाए हुन्थ्यो भन्ने हाम्रो मनमा सोच हुन्छ।
तपाईँको कुरा अनुसार
त्यही गरे ल
मैले बुझेको अनुसार चाहिँ
उनी पनि भित्रभित्र गृहमन्त्री भएपछि मिल्न नसक्नु, अरू नेताहरू जस्तै बन्न नसक्नुमा पनि उनको गल्ती भएको हुनसक्छ।
आर्जुलाई पक्र ए त्यसो भए हो।
त्यो मिल्न नसकेर जस्तो मैले तपाईँलाई थुन्न लागेँ भने
तपाईँ अभियन्ता बन्नुहुन्छ, कसरी अभियन्ता बन्नुभयो जहाँ रबि लामिछाने जस्तो व्यक्तिलाई सपोर्ट गर्न नसक्ने व्यक्ति होइन, जहाँ चाहिँ उहाँले गरेको कामप्रति अब सम्मान गर्न नसक्ने व्यक्ति, तपाईँ पनि सामाजिक अभियन्ता नै हो र?
हो र होइन, म अभियान चलाउने अभियन्ता नै हो।
होइन, यी कुरा अनुसार भन्न खोजेको, अभियन्ता मलाई थाहा छ।
तपाईँको जबरजस्ती सपोर्ट गर्ने भन्ने कुरो त हुँदैन नि, होइन र? जबरजस्ती सपोर्ट गर्ने भन्ने कुरा हुँदैन। त्यही भएर मैले यसो विचार गर्दाखेरि केही न केही त छ त। यो 29 करोड 30 करोड 50 करोडका कुराहरू आएछन् यताउति। अब राज्यले छानबिन त गर्न पाउला, सम्बन्धित निकायले उनलाई दोषी हो या होइन भोलिको दिन छुट्याउन त पाउला।
रबि लामिछानेले भर्खरै हिजोको बयानमा भन्नुभएको त मैले अपचलन गरेकै होइन, म निर्दोष छु भन्नुभएको।
अनि चोरले म चोर त कहिले भन्छ र भन्ने भन्दै भन्दैन। तपाईँले भन्नुहुन्छ म चोर हो भन्नुहोस् त,
चोरले म चोर हो नभने पनि
भन्दै भन्दैन, कहिले नि भन्दै भन्दैन। र मैले के भन्न चाहेँ भने म उनको विरोध पनि गर्दैन।
पुलिसको अगाडि त मैले यति चोरेको हो, यस्तो चोरेको हो त पुलिस के को लागि, अनुसन्धान के को लागि, वकिल के को लागि?
यो भइरहेछ, यो भइरहेको विषयमा अब मैले के भन्नु भने गल्ती नभए इन्जेलसम्म त उनलाई राख्दैन नि त, तपाईँको यत्रो दिन त घुमाउँदैन नि त। मेरो बुझाइ चाहिँ त्यही हो कि केही न केही त कमी कमजोरी छ।
रविको गल्ती नै हो। अब के हुन्छ त तपाईँको
अब फिल्म कस्तो बनिएको छ भन्ने कुरो हुन्छ।
फिल्म हो पुरै
फिल्म त हो, नाटक त हो यो दुई दिनको जिन्दगी हाम्रो।
है। अब तपाईँले हेरेको अनुसारको फिल्म
एक्लै सके अर्कोलाई थुन्ने, अर्कोले सके अर्कोलाई थुन्ने। अब रबि लामिछानेलाई कस्तो फिल्म बन्यो भने रबि लामिछानेलाई थुन्नको लागि अहिले कसले निवेदन दियो होइन? अब सहकारी पीडितहरूले होला होइन? अनि सहकारी पीडितहरूले दियो हो, अनि उनलाई थुनेपछि कुन कुन ठाउँमा लाने, अनि कुन
सहकारी पीडितले मुद्दा हाल्ने अर्थात् त्यो जुन आफ्नो ब्याङ्किङ जुन फाइनेन्सको उहरू छ नि, आफू फसेकोहरू आफ्नो अपचलन गरेका रबि लामिछने मात्र होइन नि त, यहाँ त सयौँजना छन्, सयौँवटा चाहिँ फाइनेन्स छ।
मेरो भनाइ सुन्नु न, यहाँ कुरो आज रविको मात्र छ नि त, तपाईँले अरूको कुरो गरेको छैन, सुन्नु न।
किन आयो त्यही मेरो प्रश्न तपाईँलाई
मैले भन्न खोजेँ अब रविलाई कहिले थुन्ने, कहाँ थुन्ने, कसरी थुन्ने, के गरी थुन्ने, कहिले छोड्ने होइन, कुन कुन ठाउँमा लाने, अनुसन्धान कति दिन गर्ने। अब त्यसपछि यो सबै सिद्धिसकेपछि अनुसन्धान गर्दै जाँदा यो भनौँ न अब उनलाई थुन्ने या निकाल्ने भनेर त्यो स्टोरी कस्तो लेखेको छ त। जस्तो फिल्मको हामीले फिल्म नहेरी त के अरे हामीलाई सबै त थाहा हुँदैन, यस्तो होला भनेर कल्पनामा हुन्छ।
थाहा छैन। त्यसो भए अब रबि लामिछने छुट्दैन।
100% अहिले छोड्छ या छोड्दैनन् भने छोड्ने भइदिएको भए अहिले यत्रो 90 दिन फनफन्दी किन घुमाइरहन्थ्यो र।
अब त्यसो भए कतिसम्म चाहिँ जेल पर्लान् रबि लामिछने?
यो न्यायाधीशमा होइन, हेर्नुहोस् न्यायाधीशले तोक्ने कुरा हो।
तपाईँ
अब बेलामा न्यायाधीश पढ्न खोजेको थियो पढ्दैन, लास्टमा म्युजिकमा लाग्यो
त विरोधी मान्छे, तपाईँ त रवि विरोधी मान्छे, रविको त सबै खोतल्दै हिँड्ने व्यक्ति, थाहा त पाउनु पर्यो नि।
होइन, अरू अरूलाई पनि थुनेका छन्, त्यही कारणले रविलाई पनि थुन्छन् भन्ने कुरो अथवा फिल्म त्यस्तै बनाएको छ होला भनेर।
कि बोल्न नसक्नु भयो तपाईँलाई कतैबाट दबाब आएको छ कि के हो?
दबाब भन्दा पनि नजाने नबुझेको कुरोमा हामीले ठ्याक्कै यदि वर्ष थुन्छ अथवा थुन्ला या नथुन्ला यस्तो यो हामीले बोलिहाल्न त मिल्दैन नि। तर यो गेस अनुसार के गेस अनुसार अरूको भनाइ अनुसार बुझाइ अनुसार यो देशको हालत अनुसार वातावरण अनुसार रविलाई थुन्ने छाटकाटमै छ। फिल्म त्यस्तो छ कि भन्ने शङ्का छ मलाई चाहिँ।
6 महिनासम्मको लागि ठुनवामा भन्ने कता कता न्युज पनि छन्।
कोही केही त 84सम्म पनि छ नि, अब 84को चुनावमा पनि अगाडि बढ्न नदिने भन्ने कुराहरू
तर 84को प्रधानमन्त्री नै हो नि रवि त,
तपाईँलाई चाहिँ कसले भन्यो?
होइन? जताततै त्यही छ त।
त्यो समर्थकहरूले, रासोपाको समर्थकहरूले त भनिहाल्छ नि रवि प्रधानमन्त्री हो भन्छन्, अथवा रविलाई मन पराएको मान्छेले भन्छन्।
राम्रो
म त भन्दिनँ नि त, प्रधानमन्त्री बन्न त्यत्तिकै सजिलो छ।
होइन, यो हर्क साम्पाङ र हाम्रो बालेन हुनुहुन्छ, बालेन र हर्कको जुन क्रेज छ नि त्यो अनुसार त अब रवि त पार्टीको ठुलै पार्टीको भइसक्नु भएको होइन।
अब गृहमन्त्री हो सुन्नु न, गृहमन्त्री त फकै फुलै बनाएर दुईचोटि बनाएर अहिले लम्मै हाल्ने हेर्नु, अनि बनाए
ए फकाइ फुलाई नै हो त्यो, जनताले बनाएको होइन, जनताले।
जनताले बनायो नि, जसले जसले बनायो नि बने बनिसकेपछि अहिले हाल्दैन त जेलमा। बरु यो गृहमन्त्री बन्नेतिर नगएको भए, तपाईँको पत्रकारिता नै गरेर बसिया भए यस्तो हुन्थेन कि दुःख पाउँथेन कि।
पत्र
अहिले हेर्नु त बिजोग रासोपाको घर खल्लो भएको छ, तपाईँलाई पनि दुःख लागेको छ रविको, तपाईँ पनि समर्थक पत्रकार जस्तो देखिन्छ, तपाईँले रविको लागि धेरै दुःख गरे जस्तो लाग्छ होइन।
है होइन, हामी त अब समर्थ सुन्नु न, पत्रकार बनिसकेपछि सपोर्ट
तर म चाहिँ के हो भने मान्छेले अहिले म सही छु नि रूपक बाँसुरी, भोलिको दिनमा गल्ती गरेँ भने मलाई आज राम्रो छन् भन्नेले भोलिको दिनमा म नराम्रो भन्नुपर्छ। मेरो बाउले नै राम्रो गरेको छैनन् भने पनि मैले राम्रो गरेको छैन भन्नुपर्छ क्या। त्यही भएर रविले गरेका कुराहरू, अब यो उनले खर्च गरेका पैसा चलाएका यताउति चेक काटे यो कुराहरू आएको छ नि सबै, ती कुराहरू अहिले अनुसन्धान भइरहेछ। भोलिको दिनमा अब तपाईँको प्रमाण पुगेन भने न्यायालयले छोडिदिन्छ, सिधो त।
आन्दोलन भइरहेछ, आन्दोलनलाई पनि त बुझ्नु पर्यो। हिजोका दिनमा ती माओवादी काङ्ग्रेस एमाले आन्दोलन गर्दा चाहिँ उनीहरूको मान्छे छुटाउनु पर्ने रिहाईको माग गर्दा अहिले देशमा जनतै सडकमा ओर्लिसक्दा पनि रविलाई त थुनेको थुनै छ, थुनेको थुनै छ
भिडले कहाँ न्यायालय डराउँछ त भने, भिडले डराउँछ त?
होइन। जनताको बाहुल्यता छ नि त।
जनताको बाहुल्यता भएर हुँदैन, भिडले न्यायालय डराउँदैन। हेर्नुहोस् होइन, भिडसँग न्यायालयले नि एक्सन निकिहाल्छ। त्यत्र पुलिस प्रशासन के काम, भोलि तालभरि आर्मी के काम, सशस्त्र के काम, सरकार राज्य चाहिँ यत्तिकै कमजोर छ भन्ने सोचेर त 100 200 500 हजार जनसँग डराउँछ त, डराउँछ।
हुन्छ, लगभग हामी अन्तिमतिर छौँ। अन्तिममा तपाईँले अब केही भन्न चाहनुहुन्छ रबि लामिछानेको बारेमा, अर्थात्
मैले के भन्न चाहेँ भने अब तपाईँको अहिले भीम रावलको कुरो गर्नुभयो, अब एमाले पार्टी विरुद्ध गएपछि भीम रावललाई कारवाही गरे होइन।
के भयो?
अनि अर्को कुरो अब रविको कुरो चाहिँ डट डट डटमै राखेको थिएँ।
किन तपाईँले अघिदेखि मैले सोधिरहेको छु, विषयवस्तु नै ठ्याक्कै रबि लामिछानेको थियो आज हाम्रो कार्यक्रमको होइन? तपाईँ एक शब्द पनि रविको विषयमा बोल्न चाहनु भएन, कारण किन? रविको समर्थकले तपाईँलाई कतै दाग धम्की अर्थात् कुनै केही गर्नुभएको छ कि जस्तो लाग्छ तपाईँको जुन बोली अनुसार?
होइन, म बोल्न नचाहेको चाहिँ किनभने तपाईँको मैले बोल्दैमा न्यायालयले रविलाई छोड्दैन, मैले रविलाई छोडिदेऊ भनेर तथास्तु भनेर आशीर्वाद दिने बित्तिकै छोड्नेवाला नि होइन।
केही समय अगाडि तपाईँले रवि यस्तो ठुन्डै पर्छ, यस्तो यस्तो भएको हो भन्दै चिच्याउने तपाईँ
सुन्नु न, सुन्नु, त्यो पनि भने होइन, म रवि अहिले छोड्नै पर्छ भन्छु कि, तर के हो भने तपाईँको रविलाई छुन्दैमा पनि छोड्दैमा पनि सहकारी पीडितले पैसा चाहिँ नपाउने भयो कि न्याय नपाउने भयो, त्यो दुःख हो मेरो कुरो। भोलि रविले एकछिनको लागि उनले पैसा यति चाहिँ हिनामिना गरेको हो, पैसा आएको त नभनौँ, हिनामिना भनौँ न होइन, पैसा त कसैले खाँदैन, पैसा कसैले खाँदैन होइन।
हिन अपचलन गरेको
त्यो यति पैसा चाहिँ रविको ल, यति रविले पैसा दिनुपर्छ, यति पैसा यसरी हामी पीडितलाई दिने भनेर सरकारले गर्छ त?
गर्दैन।
अथवा रविले कति पैसा दिनु छ एकछिनलाई 10 करोड 20 करोड 50 करोड बाहिर लड्यो, बाहिर बसेर मुद्दा लड, पैसा तिमीले तिर, हामी पीडितलाई तिर्छौँ, अथवा तिमीहरूले सिधै पीडितलाई यसरी तिर्नुपर्छ भने त्यो बाटो बनाइदिए पो भयो भने त यहाँ रविलाई छोडे सबै जनता चुप लाग्ने, पीडितलाई पैसा दिनुपर्छ भनेर बोल्दैन नि। यहाँ त अपराध गरे गरे होइन, यो सबै केही पनि कुरो नबुझी पीडितले न्याय पाउने नपाउने बारेमा चाहिँ केही पनि भएको छैन।
जति पनि अपचलन गरेका व्यक्तिहरू हुनुहुन्छ,
यहाँ यो व्यक्तिगत दुश्मन जस्तो भइरहेको कि एकले सके अर्कोलाई थुन्ने, अर्कोले सके अर्कोलाई थुन्ने मात्र भइरहेको।
जति यो काङ्ग्रेस यान त्यान दुनियाँ यो छ नि पार्टीका जति पनि मान्छे छ, यो अपचलन गरेका व्यक्तिहरू जुन मुद्दा परेकाहरू छन्, जसले चाहिँ जनताको पैसा अपचलन गरेका व्यक्तिहरूलाई रविलाई जस्तै ठुनामा राखेर अनुसन्धान गरेर कति कति अपचलन गरेको हो ती सबै खुलाएर ती पैसा फिर्ता दिलाए त जनता पनि खुसी हुन्थ्यो, देश पनि राम्रै हुन्थ्यो, आर्थिक यो बितलो छ नि यो आर्थिक सबै सुधार्दै जान्थ्यो होला होइन?
भनेकै त्यही मैले हो, पीडितले न्याय पाउनु पर्यो भन्ने कुरा मेरो के, जसले गल्ती गरे पनि अनावश्यक थुन्न भएन कसैलाई नि भन्ने कुरो।
जनता त त्योतर्फ जानु पर्यो नि त।
अब केही न केही कमी कमजोरी भए भएर थुन्या हुनसक्छ, किनभने मलाई अब अलिअलि अनुभव भए अनुसार कुराहरू आएछ त, राजकोटको हस्पिटलको कुराहरू आएछ, तपाईँको यो हाम्रो जनमैत्री हस्पिटलको कुरा छ रविको होइन, त्यो कति पैसा उठायो त्यो बेलामा, the leader भन्ने कार्यक्रममा कतिको पैसा उठ्यो, कतिले फिर्ता पाए पाएन त्यो तपाईँलाई थाहा छैन, हिसाब किताब केही पनि देखिएको छैन, लास्टमा कार्यक्रम बन्द भयो।
हुन्छ, अन्तिममा केही भन्न छ
त्यही भएर
तपाईँले? यो कुनै कसैले उठाउँदै नउठाएको कुरा चाहिँ कहाँबाट ल्याउनु भयो? यो the leader के हो? यो
the leader भन्ने थाहा छैन तपाईँलाई?
थाहा थियो, कार्यक्रम थाहा छ उहाँको होइन?
एकचोटि नेता बनाउने, घर दिने, बिल्डिङ दिने, अपार्टमेन्ट दिने भन्ने कुरा म द लिडरमा फारम भरेको मान्छे होइन।
तपाईँसँग चाहिँ यो विषयमा तपाईँले चाहिँ किन, तपाईँ पीडित हो? पीडित हो तपाईँ?
म नेता बन्ने भनेर म त्यो बिल्डिङ अपार्टमेन्ट दिने भनेको मैले चाहिँ जित्छु भन्ने तरिकाले मैले फर्म भरेँ होइन, द लिडरमा हाजिर गरेँ होइन।
तपाईँ पीडित हो कि होइन? तपाईँलाई अब तपाईँले पाउने कि उहाँलाई दिने?
मैले 1000 तिरेर त्यहाँ फारम भरेको थिएँ।
बिल्डिङ चाहिँ कसले पाउने?
मैले जित्ने मैले पाउने भनेर म गएको भनेर the leader चाहिँ रविले कार्यक्रम चलाउने भनेर रवि लामिछानेले
अनि तपाईँ आफै मूर्ख होइन त? 1000 रुपियाँ बिल्डिङ आउँछ?
जितेर के 25 वर्ष त्यहाँ 20-25 हजार 50,000 जना फारम भरेर गएका हुन्छन्। त्यहाँ एउटा यो सो जस्तै हो कि नेपाल आइडल यस्तो यस्तो भोइस अफ नेपाल भने जस्तै जित्दै जित्दै गएर नेता बन्ने, अपार्टमेन्ट जित्ने,
जस्तो जे भने पनि 1000 रुपियाँको मान्छेले त्यसरी आश देखाइसकेपछि त्यो फसिन्छ, त्यो डुबिन्छ भनेर त सचेत त हुनु पर्यो नि। 1000 रुपियाँमा अनि मल सम्झिने अनि लास्टमा त्यो पैसा के कसरी ल्याउनै सक्नुहुन्न?
अनि वा वा थियो त चारैतिरबाट वा वा रबि लामिछाने, त्यो रबि लामिछानेले गरेको काममा त जानुपर्छ है। रविले भनेको काम त सत्य हो भन्ने हो।
खाइदियो खाइदियो 1000 रुपियाँ,
खाइँदैन नभन्नु, 2-4 वर्षपछि 1100 फिर्ता लियो, 4 वर्षपछि 100 आयो 4 वर्षको।
ब्याज समेत आएछ। अनि तपाईँलाई चित्त दुखाइ चाहिँ के? चित्त दुखाइ चाहिँ के को तपाईँले यो विषयमा उठाउँदै हुनुहुन्छ? पैसा त ब्याज सहित पाउनु भएछ।
होइन, मान्छे भएपछि मान्छेमा गल्ती पनि हुन्छ, सही पनि हुन्छ नि, कमी कमजोरी हुन्छ भन्ने कुरो। कमी कमजोरी रविको पनि छ, नभए होइन रविको पनि छ। तर मेरो भनाइ कसैलाई थुनेर राख्नु नै पर्छ भन्ने होइन। उसलाई निकालेर उसले कति पैसा तिर्न पर्ने छ त्यो हिसाब लाएर सरकारले लिएर पीडितलाई दिन पर्यो, छोड्दै भइहाल्यो, मिलाएर छोड्न मिलिहाल्छ नि। कोहीलाई छोड्न मिल्ने कोहीलाई छोड्न नमिल्ने त होइन। त्यही भएर अब दिनमा जति धेरै बढी बोल्यो, के अरे जति धेरै गफ गर्यो, कुराकानी गर्यो, त्यति धेरै गल्ती हुन्छ अरे मान्छेमा।
त्यही भएर म बोलिनँ, टुङ्गै दिएँ।
हुन्छ, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि फेरि फेरि रबि लामिछने लगायतका राजनैतिक विषयवस्तु र देशमा घटेका विभिन्न ताजा घटनाहरूलाई लिएर उपस्थित हुने नै छौँ भन्दै आजको यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।
ल नमस्कार, नमस्कार।